ममता काफ्ले बेपत्ता भएको विषयमा अनुसन्धान तीव्र बन्दै गएपछि अधिकारीहरूले नरेश भट्टको मनासस पार्कको घरमा बिहिबार फेरि खोजी गरेका थिए। जासुसहरूले नयाँ जानकारी प्राप्त गरेपछि जसको परिणामस्वरूप मनासस पार्क प्रहरीले विलियम काउन्टीको फरेन्सिक डिभिजनको सहयोगमा अनुसन्धान गरेका थिए। प्रहरीले Blooms Crossing Community, Manassas Christian School, Camp Carondelet र ब्लुम्स पार्कका केही भागहरू जस्ता क्षेत्रहरूमा ध्यान केन्द्रित गर्दै घर र मनाससका आसपासमा धेरै खोजीहरू सञ्चालन गरेको थियो। प्रहरीले खुलासा गर्यो कि उनीहरूले ममता काफ्ले बेपत्तासँग जोडिएका हुन सक्ने केही ठूला उपयोगी प्रमाणहरू फेला पारेका थिए, तर त्यो के प्रमाण हो भनेर खुलाउन चाहिँ चाहेनन्। उनीहरूले अनुरोध गरेका अभिलेखहरू प्राप्त गरेपछि थप खोजहरू गरिनेछ। फोन रेकर्ड जस्ता चिजहरू जुन टावरहरूमा सम्बन्धित छन्, जुन आर्थिक स्थानहरूमा उनी जाने गर्छन्, कुन रेस्टुरेन्ट पसलहरूमा उनले भ्रमण गरेका हुन सक्छन् भन्दै त्यस्ता चिजहरूको पनि हामीले खोजी गरिरहेका छौँ भन्ने जानकारी प्रहरी प्रमुख लुगोले दिए।
मनासस पार्कको प्रहरीले आज पनि एउटा चाहिँ ठुलो सर्च अभियान चलाएको छ। आज चाहिँ नरेश ममताको घरमै गएर फेरि पनि अर्को चाहिँ हाउस सर्च वारेन्ट आज लिएर गएर प्रहरीले सम्पूर्ण खानतलासी गरेको भनेको छ। र आज विशेष गरेर ब्याकयार्डमा केही सूचना जो मानिसहरूबाट केही न केही सूचना प्राप्त भएको थियो, त्यसको आधारबाट केही न केही फरेन्सिक प्रमाणहरू लिने उद्देश्यले प्रहरीले चाहिँ आज लगभग ब्याकयार्डमा धेरै काम गरेको भन्ने चाहिँ सुन्न आएको छ घरको पछाडिपट्टि। मनासस पार्क प्रहरीले पनि यो पुष्टि गरेको छ र आज चाहिँ इन्भेस्टिगेसन अपडेट भन्दै सेप्टेम्बर 12 तारिक 2024को एउटा चाहिँ अपडेट निकालेको छ र त्यसमा चाहिँ प्रिन्स विलियम काउन्टीको समेत सहयोगमा चाहिँ यो सर्च वारेन्ट 9408 हिदर कोर्टमा गरियो भनेर, जुन चाहिँ नरेशको घर पनि हो। At this time we can not disclose what evidence we were looking for. अब प्रहरीले यस्तो भन्यो भनेदेखि चाहिँ केही पायो भन्ने बुझ्नुपर्छ क्या हामीले। प्रहरीले के भन्यो भनेदेखि यो समय चाहिँ हामी के को लागि हामी खोजीमा आएका हौँ र के प्राप्त भयो भन्ने कुरा हामी डिस्क्लोज गर्न सक्दैनौँ भनेको छ।
यता फेरि एकजना व्यक्तिले ममता जिउँदै रहेको, पैसा उठाउनको लागि यो सबै नाटक गरिरहेको भन्दै अफवाह फैलाइरहेका छन्, भ्रामक समाचार फैलाइरहेका छन्।
ममता काफ्लेलाई आफ्नै पति नरेश भट्टले मार्यो रे भन्ने पुरै प्रोपोगन्डा फैलिरहेको छ है। यो सब झुटो हो, यो सब नाटक हो होइन। ममता काफ्ले पनि जिउँदै छ, उसको पतिले मारे पनि होइन होइन। यो सब नाटक हो, झुटो हो। यिनीहरूले चाहिँ अब चाहिँ गो फन्डहरूबाट चाहिँ धेरै रकम पनि जम्मा गरिसकेका छन् होइन। केही होइन, सबै नेपालीहरू रेरेमा लागेर नेपालीको रेरेमा।
यो एउटा भाइले चाहिँ अमेरिकाभन्दा बाहिर कहाँबाट हो, नेपालबाट हो कि अब कुनै अरबियन वर्ल्डबाट हो कि कहाँबाट हो, यो एउटा भिडियो हालेको रहेछ। त्यो पछाडि उनले चाहिँ नरेश र ममताले चाहिँ योजनाबद्ध नाटकीय तरिकाले यो मरेको इत्यादि भनेर ढाँटेका हुन्। उनीहरू चाहिँ पैसा उठाएर खानलाई, गोफन्डमा खानलाई, दुनियाँ गर्नलाई हो, ऊ मरेको छैन, हराइरहेको छ अथवा कतै बसिरहेको छ, यो सब नाटक हो, यो भ्रममा नपर्नु होला, एउटा हल्ला मात्र हो, आफ्नै पतिले मारेको हुँदै होइन भनेर चाहिँ हालेको रहेछ। र यी सबै उडन्ते कुराहरू हुन्। अन्दाजको भरमा के उद्देश्यले भाइले भने त्यो आफै जानुन्। यो कुनै लाइक भ्यूको लागि गरेको पनि हुनसक्छ, अथवा यत्तिकै नरेशलाई अथवा कसैलाई बचाइदिउँ अथवा यत्तिकै भनिदिउँ, यो सबैतिर चर्चा चलेको छ, यो विषयमा मैले पनि केही भने पनि चर्चै हुन्छ भनेर भने पनि हुनसक्छ होइन। अब यो भाइलाई पनि म केही भन्दिनँ, यो फ्याक्ट चाहिँ होइन, यस किसिमको हल्ला खल्ला चाहिँ नगरौँ, म त्यही चाहिँ भन्न चाहन्छु साथीहरूलाई। अब ममताको सास या लास चाहियो भनेर हामी यहाँ चाहिँ जस्टिस फर ममता भनेर लडिरहेका छौँ, यही ठाउँमा छौँ, यही ग्राउन्डमा छौँ, त्यहीँ अनुसन्धान गरिरहेका पुलिसहरू सँगसँगै फिल्डमा हामी गइरहेका छौँ। आज पनि पुलिसले सर्च गरेको छ होइन। अब उनको त्यत्रो ब्लडको कुराहरू आएको छ, हतियारहरू नरेशले किनेको छ, नरेशले हरेक पाइले पछि कुराहरू ढाँटेको छ। विभिन्न पक्षमा जोसुकै होस् अथवा नरेश या थर्ड पार्टी कोही न कोही भए पनि अपराधी होला होइन, तर ममतालाई गायब बनाइसकेको अवस्था छ र ममताको ज्यान तलमाथि गरिसकेको भनेर चाहिँ प्रहरीले भनेको छ। धेरै आंशिक या पुरा प्रमाणहरू पुलिससँग भइरहेको अवस्था छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो भ्रमले चाहिँ मानिसहरूमा अर्को किसिमको वातावरण अहिले सिर्जना गरेको छ र सही अपराधीहरू चाहिँ भोलिको दिनमा उम्किन सक्ने अथवा चाहिँ मान्छेलाई दिग्भ्रमित गर्न सक्ने हुनसक्छ। त्यस कारणले यस्ता हल्लाको पछाडि चाहिँ नलाग्नु होला।
आशा गरौँ केही दिनमा प्रहरीले बिहिबार फेला पारेको त्यो ठूलो प्रमाणको जानकारी छिट्टै दिनेछ र आजसम्म फेला परेका प्रमाणहरू जस्तै बिस्तारैमा रगतका टाटा, नजिकैको पसलबाट चक्कु किनेको, सरसफाइका सामानहरू किनेको जस्ता प्रमाण हेर्दा ममता पक्कै पनि जिउँदो छैनन्।